हाई एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। म चाहिँ छु आज तेह्रथुमको बसन्तपुरमा अनि म चाहिँ जाँदैछु अहिले हाम्रो प्यारो जिल्ला सङ्खुवासभा। सो म चाहिँ यहाँ, मलाई चाहिँ यहाँ नगरपालिकाले हेल्प गर्नुभएको थियो। सो म चाहिँ यहाँ ताप्लेजुङ होटलमा बसेको थिएँ भने अब म जाँदैछु हाम्रो प्यारो जिल्ला सङ्खुवासभा जाँदैछु है त। अनि म थाहा छ हजुरलाई, म चाहिँ विदाउट मनी, ताकि बिना पैसा हाम्रो नेपाल भ्रमण गरिरहेको छु भन्ने कुरा है त। अब म जान्छु हाम्रो बसन्तपुरको बस स्ट्यान्ड, गाडी स्ट्यान्डतिर है त। म चाहिँ जाँदैछु हाम्रो बस स्ट्यान्डतिर। बसन्तपुरको वेदर यस्तो छ। अनि अब त्यहाँ गएर मैले लिफ्ट माग्नुपर्ने हुन्छ, दिन्छ कि नै, सो हेरौँ है त। बस स्ट्यान्ड कहाँ हो त्यो मलाई त्यो पनि थाहा भएन। सो म चाहिँ यहाँ सोध्दै सोध्दै जाँदैछु है त। म चाहिँ यहाँनिर गुराँसको चोकनिर आइपुगेको छु अहिले चाहिँ। सो म चाहिँ स्ट्यान्डतिर जाँदैछु। थाहा हुन्न नि त, अब यताको भए पो थाहा हुन्छ त होइन, सोध्दै बुझ्दै जानु पर्यो। सो साथीहरू त्यही हो चाहिँ यहाँ हेरेछ साथीहरू, अब गाडी आउँछ अरे। म चाहिँ यहाँनिर अब एकछिन वेट गरेर बस्नुपर्ने हुन्छ, गाडी कतिखेर आउँछ। सो साथीहरू मलाई चाहिँ यहाँ लिफ्ट पनि मिलिसकेको छ, गाडी चाहिँ 12 बजे मात्रै आउँछ अरे। So thank you so much भन्न चाहन्छु है त। यहाँको माहौल चाहिँ यस्तो छ है, गाडी घर मान्छे पसलदेखि लिएर यस्तो छ। 12 बजे आउँछ भन्दै कि साथीहरू, 12 बजिसक्यो, अझै म चाहिँ गाडी नै कुरिरहेको छु। तेह्रथुम जाने, पाँच थर कता कता जाने गाडी आइसक्यो बरुभन्दा। 12 बजे आउँछ भनेको गाडी साथीहरू 1 बजिसक्यो, पर्खिँदा पर्खिँदा 3 घन्टा कुरेपछि बल्ल साथीहरू गाडी आएको छ है त। अब चाहिँ त्यहाँ पल्लो हो म जाने गाडी चाहिँ, अब चाहिँ जानुपर्ने हुन्छ म है त साथीहरू।
कहाँ जाने?
चाहिँ कुरा नगरौँ साथीहरू, ओभरै गर्मी छ यहाँ चाहिँ। दाइ म यो ठ्याक्क यो आर्मीको यहाँ उदेखि यतापट्टि छु। मलाई चाहिँ अब एकछिन लिन आउनुहुन्छ। अनि सो म चाहिँ यहाँ हाम्रो के अरे तेह्रथुमको चैनपुर मकालु होटलमा चाहिँ मैले चाहिँ खाजा खाइसकेँ, खाजा खाएर बसिरहेको छु। सो अब कति बेला आउनुहुन्छ अनि त्यसपछि जान्छु है त। मलाई चाहिँ लिन आउँदै हुनुहुन्थ्यो अरे, यहाँ पानी पर्दैछ अरे उतापट्टि। अनि म यहाँ भएको ठाउँमा नि पानी पर्न थाल्यो। सो त्यही हो, बाटोमा म साथीहरू मलाई चाहिँ यहाँ हाम्रो के अरे मनोज दाई होइन, मनोज दाई लिन आइसक्नु भएको छ। अनि म एकजना भाइ पनि आइसक्नु भएको छ। अहिले चाहिँ म यहाँ हाम्रो के अरे सङ्खुवासभाको चैनपुरमा छु है त। अब चाहिँ म जानुपर्ने हुन्छ पोखरी है त। यसलाई चाहिँ के भन्छ? यसलाई पनि कुनै भन्छ, के अरे चैनपुरै भन्छ। ए
भोलि बिहान सत्यदेवीको दाहिने आँखा पतन भएको ठाउँ चाहिँ यहाँबाट सुरु हुन्छ क्या, परतिर हो।
के भन्नुभयो? ए यतापट्टि जान्छ?
मन्दिर हो त्यो चाहिँ, भोलि बिहान जानुपर्छ।
यता चाहिँ के पोखरी भन्छ?
पोखरी यहाँदेखि स्टार्ट।
ल पोखरी बजार चाहिँ यो गेटबाट स्टार्ट भयो है त साथीहरू, हेर्दै जानु होला। त्यो पानीको चाहिँ कुनै हो? पानीको चाहिँ के हो?
सबै हो।
सङ्खुवासभा नै हो।
तपाईँ हिजो त्यो ताप्लेजुङको अब तपाईँ यता आउनुभएको भए त यो बाटो छिटो यता निस्किन्थ्यो यो ताप्लेजुङको सिमाना यो माथि डाँडा छ नि, कुहिरो लागेको क्या,
यताबाट? हजुर। ए ताप्लेजुङबाट सिधै यता पनि आउँछ?
आउँछ आउँछ।
हो र?
त्यो त सबैभन्दा छिटो बाटो यताको लागि।
ए
यहाँबाट त्यो बाइकमा 7-8 घन्टामा, 7-8 घन्टा पनि लाग्दैन, 2 घन्टा 2.5 घन्टामा ताप्लेजुङको सिमाना भेटिन्छ। त्यो डाँडामा गएर हेऱ्यो भने गुफा पोखरी सुन्नु भएको थियो कहिले पहिला?
गुफा पोखरी सुनेछु।
हो, यहाँबाट देखिन्छ। हो, यो हाम्रो ठ्याक्कै अन्तिम हो क्या, सिमाना हो त्यो त्यो त्यही कुहिरो लागेको ठाउँमा गुफा त्यहीँ हो ठ्याक्कै हाम्रो।
गुफा पोखरी चाहिँ कहाँ हो? ए पुग्नलाई कति टाइम लाग्छ?
त्यहाँ बाइकमा 2.5 घन्टा गुफा पोखरी।
ऊ के अरे उमै पर्यो, सङ्खुवासभामै पर्यो होइन?
अनि सँग सब ठ्याक्कै सिमानामा हो, तर त्यहाँदेखि उता ताप्लेजुङ स्टार्ट हुन्छ। अलिक ओतिर आएर तेह्रथुम हुन्छ, उता चाहिँ ताप्लेजुङ।
ए
त्यहाँबाट फुङलिङ बजारहरू मजाले देखिन्छ।
हो र? गुफा पोखरी सुन्न त सुनेको थिएँ, तर सङ्खुवासभा जिल्लामा भनेर चाहिँ सुनेको थिइनँ कि।
ए त्यहीँ पर्छ त। हाम्रो एरियाको सबैभन्दा राम्रो ठाउँै त्यही हो घुम्नको लागि।
सङ्खुवासभाको
त्यो शिवधारा छ छन् चाहिँ चल्ने
गाडीहरू जान्छ कि नै त नि?
गाडीहरू चाहिँ त्यस्तो लाग्दैन कि रिजर्भै ग्रुपमै जानु पर्यो, न त त्यत्तिकै चाहिँ जाँदैन।
ए हो र?
हजुर, अब मेन बजार चाहिँ यहाँदेखि स्टार्ट हुन्छ।
ल हाम्रो पोखरी सङ्खुवासभा पोखरी कति नम्बर हो?
यो 3 4 5 सबै पर्छ।
ए 3 4 5 सबै पर्छ अरे।
यता 3 हो, यो 5 हो, अलिक परतिरबाट 4 स्टार्ट हुन्छ, अलिक माथि 2।
हजुर। ए ल आयो है साथीहरू, हाम्रो पोखरी बजार चाहिँ सङ्खुवासभा जिल्ला अवस्थित।
यही हो,
अब चाहिँ अलिक सानो सुने होला। ल ओहो, यता त येल्लो येल्लो हो कि के हो घरमा? ए होइन रहेछ।
यो स्कुल हो।
ए ल
सबैतिर माथि पनि घुमेर आउने त एकदम अलिक माथिसम्म।
कता जाऊँ न, माथिबाट पनि भेट्यौँ त्यसो भए टक्क लाएर। ओके, हामी चाहिँ अलिक माथि गएर देखाउँछौँ है त पोखरी बजार। सर यता चाहिँ पानी ओभर परेको रहेछ है साथी हो। ब्यागले पछाडि तानेको तानेको। तर मलाई नि त्यो ए म त तेह्रथुमको सम्झिरहेको।
यो चाहिँ हाम्रो प्रहरी चौकी हो,
पोखरीको
तपाईँको मेन हाइवे यही हो।
पोखरी गुफा पोखरी जाने बाटो नै।
हजुर।
ए ल है त।
यहाँदेखि चाहिँ इन्डिङ हुन्छ बजार, बस पार्क हो ठ्याक्कै।
हजुर, यता चाहिँ बस पार्क।
यो बस पार्क हो,
ए
यो साइडको बस पार्क हो।
ए पोखरीको बस पार्क हुन्छ।
यहीँबाट फर्केर आयो, यहाँबाट बाइकमा लगभग होइन, यो ठिक्क हो लेभल
तर चिसो चाहिँ ओभर चिसै ठाउँ हो क्या है, ठिकै हो, झर्न पर्छ।
पर्दैन खालको। चैनपुरमा चाहिँ हल्का गर्मी हुन्छ यहाँभन्दा, तर यहाँ त्यति साह्रो हुँदैन, गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन।
गर्मी हुँदो रहेछ त्यहाँनिर अघि खाजा खाएर बसेको थिएँ, ओभर गर्मी भएर फेरि म त यतै आएर बसेको थिएँ है त। हाम्रो पोखरी बजार सङ्खुवासभाको यस्तो छ है त।
पर्खिनु भएको
हेलो नमस्ते। के अरे तर मलाई त्यो यो
हो, यहाँदेखि उता पनि छ बजार चाहिँ।
ए यता पनि छ।
ओ परैसम्म छ।
ए ओके, के अरे मनोज दाईको घरमा आइसकेको छु।
मनोज दाइ
यहाँ चाहिँ मलाई स्वागत गरिदिँदै हुनुहुन्छ।
स्वागत छ।
ल धन्यवाद हाम्रो आन्टीलाई।
आपालाई लाग्दैन।
नमस्ते आपा। आपा हो।
आफू भनेको बुवा।
बुवा हाम्रो तामाङ भाषामा चाहिँ
थाहा छ। ल धन्यवाद।
तपाईँको सफल होस्।
हस् हुन्छ, थाहा छ मलाई। मेमे भनेको बाजे होइन, माम भनेको बोजू।
हजुर हो। ठिक।
मलाई आउँछ अलिअलि।
तपाईँले सबै
हाम्रोतिर पनि छन् नि त तामाङहरू, टन्नै छन्।
ए
मेरो मम्मी त। ल त अहिले चाहिँ म हाम्रो यहाँ मनोज दाईको घरमा आइपुगेको छु, पोखरी भन्ने ठाउँमा। ल त साथीहरू, अब चाहिँ हामी खाना खानु लागिरहेछौँ।
मनोज दाईको घरमा। यता हुनुहुन्छ हाम्रो सुदीप सर, सुदीप होइन न, मैले फेरि बिर्सिजान्छु र।
हजुर हजुर।
उता हुनुहुन्छ हाम्रो आमा, खाना पस्किँदै हुनुहुन्छ।
आमा
आमाले पस्किएको भात मिठो।
यता हुनुहुन्छ चाहिँ सुँगुरको मासु।
ओहो, यता हुनुहुन्छ रहेछ च्वाचेको मासु गाइज। हुन्छ लु सर, खाना लिनुहोस् है बिस्तारी, नलजाइ लिनुहोस् है,
हुन्छ हुन्छ, किन लजाउन र?
नलजाउनु होला, नलजाइ खानुहोस्।
ए यहाँ चाहिँ देखिनु हुँदैन, यहाँ अर्कै चिज छ।
के हो,
यो सुँगुरको मासु
के हुन्छ त नि?
के तपाईँ चाहिँ किन नखानु?
यता हामीलाई अन्डा होइन, मलाई बोसो खानै मन लाग्दैन। आमा मलाई त अन्डा धेरै हुन्छ, यसको आधी मात्रै।
हजुर हजुर।
विनोद दाई, ए विनोद दाई अरे, मनोज दाई, मनोज दाई
खर्च खानु म त मेडिकलले गर्दा के फोन आएको गर्छ, बन्द भएपछि।
आधी मात्रै।
यहीँ ल्याइदिउँ त।
ल भयो। मनोज दाई आउनु न, यो पनि धेरै हुन्छ मलाई, खानु न।
नहाल्थ्यो नि यहाँ। यो चाहिँ मलाई अलिक मन पर्दैन, यो तपाईँलाई ल सबै।